आफ्नो आवाजहरू बुलन्द गर्न नसकिरहेको स्थितिमा 2052 सालदेखि नेकपा माओवादीले जनयुद्धको शङ्खघोष गर्यो र ती जनयुद्धको शङ्खघोषसँगै घरमा सीमित, चुलो चौकमा सीमित दिदीबहिनीहरू आफ्नो हक र अधिकारको निम्ति जनयुद्धमा होमिन बाध्य भए र जनयुद्धमा होमिए। त्यही सिलसिलामा जनयुद्धकै क्रममा महिलाहरूलाई पनि जनमुक्ति सेनामा भर्ती गरेर यो सामन्ती सत्ताको विरुद्ध, जो महिलाहरूलाई दमन गर्ने सत्ताको विरुद्ध उनीहरू पनि छापामारको रूपमा लड्न तयार भए र अहिले देशमा सङ्घीय गणतन्त्र स्थापना भएको छ। तिनी हिजो छापामार महिलाहरूको योगदान, बलिदान र तिनी महिलाहरूले चाहिँ त्याग र तपस्या, शौर्य र वीरता देखाएको कारण अहिले देशमा सङ्घीय गणतन्त्र स्थापना भएको छ र सङ्घीय गणतन्त्र स्थापनासँगै महिलाहरू उच्च पदस्थ पदहरूमा चाहिँ नेतृत्व पनि गरिसक्नु भएको छ, जो राष्ट्रपति, सभामुख र न्यायाधीश जस्तो ठुल्ठुलो पदमा महिलाहरूले नेतृत्व गरिसक्नु भएको छ नेपालको सन्दर्भमा। तिनी वीरता र शौर्यका गाथाहरूले समेटिएको महिला छापामारहरूको कथा बोकेको यो गीत हामीले यहाँहरूको सामुमा प्रस्तुत गर्न लागिरहेका छौँ र मेरो साथमा केही बहिनीहरू, तिनजना बहिनीहरू हुनुहुन्छ। हामीले चाहिँ यो हिजोको यो छापामार महिलाहरूको भेषमा हामीले यो गीतलाई चाहिँ प्रस्तुत गर्न लागिरहेका छौँ। बाँकी गीतबाट।